दुई खाले आलु लगाएको छु। यो भनेको हजारी आलु भन्छ, यसको धेरै मसिनो मसिनो फल्छ। यो भनेको एलआर आलु, एउटै बोटमा राम्रो वरिपरि वरिपरि फलिबसेको हुन्छ।
यो एउटै बोटमा त राम्रो आलु फलेको।
यहाँ 10 किलो लगाएकोमा लगभग 8 मनभन्दा माथि फले। जम्मा अहिले लगभग 10 कट्ठा जति छ मैले।
दाजु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, नाम मेरो कृष्ण कुमार श्रेष्ठ, कन्काई नगरपालिका 2, पञ्चकन्या टोल भुर्गामा।
कृषि पेसामा मुनाफा कमाउन निकै धैर्य गर्नुपर्छ अनि मात्र किसान भइन्छ, नत्र भने सम्भावना कम छ कृषिमा। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई कन्काई नगरपालिका वार्ड नम्बर 2 को भुरुङ्गा टोलमा लिएर जान्छु। विशेष गरी मिश्रित सब्जी खेती गरेर राम्रै कमाइ गरिरहनु भएको एकजना दाजुको कथा देखाउँछु, हेरौँ है त।
यो
जस्तो यो दाजु ठ्याक्कै कति राम्रो कुरा गर्नुभयो, मल्चिङ प्लास्टिकमा आलु लाउनु भएको छ।
हजुर,
यो मिश्रित खेती गरिरहँदा मल्चिङ प्लास्टिक लाएरै आलु रोप्नुपर्छ भनेर चाहिँ कसरी के भयो दाजु, यसलाई अलिकति जानकारी गराउन।
यो मल्चिङ प्लास्टिक लाएर आलु लाउँदाखेरि झारहरू उत्पादन हुँदैन, झार हुँदैन।
ए
त्यसै कारणले गर्दा गोडी बस्नु परेन। एकचोटि लगाइसकेपछि आलुलाई गोड्नु नपर्ने कारणले गर्दा धेरै।
जस्तो यो एउटा मल्चिङ प्लास्टिक छ नि दाजु, यसको ड्याङको दूरी कति हो?
हजुर
दुई साइडै लाउनु भएको छ नि?
हजुर हजुर, दुई साइडै लगाएको छु।
कति कति ग्यापमा लाउनु भएको छ कि कसो के छ यो?
यो 90 सेन्टीको फरकमा लगाएको छु यो मल्चिङ प्लास्टिक।
ए हजुर,
यसरी लाउँदाखेरि यो अब जस्तै मैले दुई खाले आलु लगाएको छु। यो भनेको हजारी आलु भन्छ, यसको धेरै मसिनो मसिनो फल्छ। यो भनेको एलआर आलु लगाएको छु, यो चाहिँ ठुलो छ।
एकै ठाउँमा यो एउटै गरामा दुई, अब ड्याङ्गै पछि फरक फरक छ कि क्या हो?
हजुर हजुर, ड्याङफी चाहिँ यहाँ अलग अलग।
जस्तो यो हजारी भयो, यो के हो दाजु?
यो हजुर, यो भनेको एलआर लगाएको छु।
ए भनेपछि यो मल्चिङमा फाइदा चाहिँ के के हो?
मल्चिङमा फाइदा हामीले अब जति पनि बोट बिरुवाले पाउने खाद्य सूक्ष्म तत्त्वहरू झारपातले खान्थ्यो भने अब यो मल्चिङ प्लास्टिक लगाएपछि झारपात उम्रिनु पाएन, जति पनि आलुले मात्रै लिने भयो। त्यही कारणले गर्दा मैले अघिल्लो साल लाएर राम्रो उत्पादन गरेकोले यो साल पनि लाएको छु। यो राम्रै छ, राम्रो फलेको छ। भित्र अहिले अलिअलि हेर्दा पनि ठुल्ठुलो फलेको छ। त्यो
यो हजारी र त्यो अर्को एलआर कुन ठुलो फल्दो रहेछ?
हजारी भनेको सानो फल्ने हो, बिग्रिँदैन, तर एलआर भनेको ठुल्ठुलो फल्छ।
हो।
यो भनेको चाहिँ टिकाउ हुँदैन। यो मसिनो सानो खाले आलु फल्ने चाहिँ एक वर्षसम्म बाहिरै राख्दा पनि नबिग्रिने कारणले गर्दा यो पनि केही घरमा खानुको लागि, यो ठुलो चाहिँ बिक्री वितरण गर्नुको लागि लगाइएको।
ए रोप्ने विधि दुइटैको एउटै हो?
एउटै हो, दुइटैको विधि एउटै हो।
मल पानी अनि यसको के के छ अरू प्रविधि यसलाई लाउनु पर्ने तरिका?
यसलाई पानी त उयो मल एकचोटि लगाएपछि सकियो, अर्कोचोटि लाउनु परेन।
परेन। हजुर।
पानी चाहिँ एक टाइम दिएको छौँ हामीले।
ए
यो असाध्यै झार उत्पादन हुने ठाउँमा मल्चिङ गरेर लगाएपछि झार चाहिँ जे होस् आएको छैन, जे होस् राम्रो छ अहिलेसम्मको स्थितिमा।
दाजु, यति भनिरहँदा एलआर र हजारी लाउनु भएको छ, यो हजारी चाहिँ फुल्या पनि छ, यो चाहिँ के एकैचोटि लगाएको हो लाउन चाहिँ?
हजुर हजुर हजुर, एकैचोटि लगाएको हो।
हजुर।
यो अर्को पनि फुल्नु थालेको छ एलआर पनि। अब यो लगभग रोपेको आज 2 महिना 10 दिन भयो।
ए 2 महिना 10 दिन भयो। कति समयमा खन्न मिल्ने हो यसलाई?
खन्नु त यो 3 महिनाभित्रमा खनिसक्नुपर्ने हो छिपेर।
हो।
जे होस् अहिलेसम्म राम्रै छ बोट। अब
कति कट्ठा छ आलु तपाईँको यसो अनुमान लाउँदा?
मैले आलु अहिले लगभग 4 कट्ठा जतिमा आलु लगाएको।
यो पनि तपाईँकै हो?
यो पनि मेरै।
यो चाहिँ कुन जात पर्यो?
यो एलआर, योचोटि एलआर लगाएको छु सबै।
यो अहिले यतापट्टिको देखिएको चाहिँ सबै एलआर हो।
यो सबै एलआर हो। यहाँ चाहिँ मिक्स मल्चिङमा मिक्स गरेर रोपेको छु।
जस्तो यहाँ चाहिँ तपाईँले मल्चिङ प्रयोग गर्नुभयो, अब यहाँ चाहिँ गर्नु भएन दाजु, किन?
हजुर हजुर, अब यहाँ गर्दा यहाँ धेरै झार आइबस्ने बोट बिरुवा लगाएको छु यहाँ। जस्तै अब यो बिरुवाहरू अम्बाहरू अरू अरू लगाएको छु। यो गर्दाखेरि यहाँ झार नआओस् भनेर गरेको। यता चाहिँ अलिकति खर्च पनि बढ्नु जान्छ मल्चिङ प्लास्टिकमा।
हो। हजुर, यो मल्चिङकै कुरा गर्दाखेरि कसरी पर्छ दाजु मल्चिङ प्लास्टिकलाई?
मल्चिङ प्लास्टिक हामीलाई कन्काई नगरपालिकाले 50% अनुदानमा दिएर अहिले एक रोल बराबर 2000 पर्छ। हामीले किन्दाखेरि बजार मार्केटमा किन्दाखेरि 3800देखि 4000 पर्नु जान्छ।
जे होस् अलिकति अनुदान 50% पाइयो।
हजुर हजुर, कन्काई नगरपालिकाले अनुदान दिनुभएको छ कृषिमा, त्यही खुसी छौँ सबैजना।
मल्चिङ प्लास्टिक लगाएको ठाउँमा कति बोट आलु छन् यहाँ? एक ड्याङमा कति बोट छन् भनेर पनि हिसाब आउला।
अहिले त मैले यो मल्चिङमा लगाएको चाहिँ यहाँ तिनदेखि 4 पल्ला लगाएको छु।
हो,
अहिले 3देखि 4 पल्ला लाउँदाखेरि जो अरूको तुलनामा मल्चिङ प्लास्टिक लगाएकोमा डेढ डबलै भन्दा पनि 1.5 गुणा चाहिँ धेरै फल्छ।
फल्छ। जस्तो लगानीकै कुरा गरौँ न, यो जस्तो मल्चिङ लगाएको ठाउँमा र अरूमा लगानी कति तलमाथि हुन्छ?
लगानी अलिकति मल्चिङमा मल्चिङ प्लास्टिक मात्रै बढ्ने हो, तर यसमा गोडमेल गर्नु परेन, झार उखाल्नु परेन,
सरदर हिसाब गर्दाखेरि यतापट्टि अलि मेहनत लाग्यो, यतापट्टि मल्चिङ लाग्यो, झन्डै झन्डै उस्तै उस्तै पारा हो कि क्या हो?
झन्डै झन्डै उस्तै हाराहारीमा पर्नु जान्छ,
सुखको हिसाबले चाहिँ मल्चिङ लागेको ठाउँमा अलि सुख भयो, फल्न पनि डेढा फल्छ भन्नुभयो।
अलिक सुखै भयो, डेढा फल्छ।
यो पहिला पनि अनुभव थियो अलिकति यसरी?
मैले अघिल्लो साल लाएको थिएँ, अघिल्लो साल लाउँदाखेरि जे होस् राम्रै भएर यसपालि पनि रोपेको राम्रै आएको छ।
हो।
आलुको बोटहरू हेर्दा पनि खनेर ट्राई गर्दा पनि राम्रो आएको छ।
दाजु यो कोट्याएर देखाउन मिल्छ?
मिल्छ कोट्याएर
एउटा हेरौँ न हौ दाजु, यो अब 2 महिना 10 दिन भयो भन्नुभयो, कत्रा आलु फलेछन्।
2 महिना
अब मल्चिङमा अलिक राम्रो पनि हुन्छ, झार नपलाउँदा पनि भन्नुभयो।
यहाँ कोट्याएर हेर्नु चाहिँ अब यहाँनिर अहिले नै अब
ए एउटा राम्रो आलु फलेको रहेछ त दाजु, जस्तो किराले पनि कतै डिस्टर्ब नगर्ने रहेछ।
किराले पनि खाँदैन,
लो यो एउटै बोटमा त राम्रो आलु फलेको।
एउटै बोटमा राम्रो वरिपरि वरिपरि फलिबसेको हुन्छ यहाँ।
जे होस् हुन्छ दाजु, हुन्छ।
हजुर, जस फल्दैछ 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 यो।
यो हामीले कस्तो चाहिँ फल्दो रहेछ मल्चिङभित्र एक नगोडिकन आलु लाउँदा भनेर जस्तो अरूलाई पनि एउटा सिकाइ होस् भन्ने हिसाबले राम्रो आलु फल्याएर छ।
हजुर हजुर, राम्रै फलेको छ।
अब यो कहिले खनिन्छ दाजु? आज त यो 4-5वटा देखाउन मात्रै निकालियो, कहिले खन्ने हो यो?
हजुर, अब यो 15देखि 20 दिनभित्रमा हामी खन्छौँ यो आलु।
यो आलु र अनि यतापट्टिको आलु सँगै लाग्यो कि अलिक
यो आलुभन्दा 4-5 दिन एक हप्ता पछि लगाएको यहाँ आलु मैले 4-5 दिन अघि,
यो भनेपछि झन्डै एक हप्ताको तलमाथि खन्न पनि अलिकति त्यही 1-2 दिन तलमाथिमा खनिन्छ।
एक हप्ताको तलमाथि। हजुर हजुर,
फल्यो भने दाजु जस्तो यही मल्चिङ लगाएको मात्रै कुरा गरौँ, 4 पल्ला आलु रोपेको कति फल्ला यसले? अब यही हिसाबले दाना हेर्दा त निकै राम्रै आउला जस्तो छ।
मैले पोहोर 2 पल्ला लगाएकोमा 6, 7, 8 मन जति फलेको थियो।
2 पल्ला भनेको 10 किलो,
10 किलो लगाएकोमा लगभग लगभग 8 मनभन्दा माथि फले अघिल्लो साल।
यसपालि 4 पल्ला लाउनु भएको।
4 पल्ला लगाएको छु मल्चिङमा।
पहिलाको फलाइ र अहिलेको फलाइमा अहिले यसो खोतलेर हेर्दा पहिलाको राम्रो कि अहिलेको राम्रो?
जे होस् अहिले अलिकति स्तर उन्नति भएको छ पहिलाभन्दा। अलिक पहिला अलिक
10 किलोमा 8 मन फलो,
10 किलोमा 8 मन फलेको,
यसपालि 20 किलो लागिएको छ।
20 किलो लगाएको छु।
झन्डै झन्डै 16-17 मनभन्दा माथि फल्नुपर्ने हो।
अनुमान। हजुर हजुर,
दाजु आलुमा कति खर्च भएको थियो? यो समग्र हिसाब गरौँ दाजु। ल 4 कट्ठामा तपाईँले कति खर्च लाउनु भयो?
4 कट्ठामा आफूले मजबुरी लगाएको घर परिवारले मात्रै लगाइएको छ, अरू केही छैन। खर्च हाम्रो कमै भएको छ। यो नगरपालिकाको सहयोगमा बिउ उपलब्ध गराइदिनु भयो 50%मा।
हो, ए भनेको बिउ पनि 50%मा पाउनु हो।
यो त्यति बिउ पनि नगरपालिका मार्फत 50%मा पायौँ हामीले।
अब यो मल्चिङ लगाएकोलाई कति समय कति टाइम पानी लाउनुपर्छ, नलाएकोलाई कति टाइम लाउनुपर्छ?
पानीको विषयमा चाहिँ आफ्नो खेत जमिन हेरेर हुन्छ।
जस्तो तपाईँकै कुरा गर्दा।
अब मेरो कुरामा मैले एकचोटि पानी लाएँ, एकचोटि पानी लाउँदा अहिले चिसै छ, राम्रै छ, राम्रै फलिबसे आएको देखेछ, ओइलाएको छैन, केही भएको छैन।
ए हजुर, समग्रमा बुझ्दाखेरि तपाईँको जमिन अलिक चिस्यान जमिन हो?
अलिक चिस्यान, अलिक जमिन चिस्यान छैन मेरो जमिन, अलिक सुक्खा सुक्खै जमिन छ।
ए अँ,
त्यही भएर यसपालि मौसम चिसो मौसम भएकोले तिर पानी परेकोले गर्दा जमिन अलिक चिसै भएकोले अलिक कम पानी लाउनु परेको।
ए बिचमा पानी परेकाले गर्दा तपाईँले एक टाइम मात्रै लाउनु पर्यो।
अग्लो साल हजुर, एक टाइम मात्रै।
जस्तो मल्चिङ भएको ठाउँमा पनि त्यही हो कि फरक छ?
मल्चिङ भएकोमा नि उही एक टाइम पानी लाएँ मैले। अहिले पनि भित्र चिसै छ, पानी लाउनु आवश्यक। अब एक डेढ अब लगभग लगभग 20-25 दिनभित्रमा खनिन्छ, पानी लगाइबस्नु आवश्यक छैन। अब
हामी यसो गएर यसो निस्किन मिल्छ होला नि यहाँबाट यसो।
मिल्छ।
अब यही कुरा गरौँ, यो पनि तपाईँले कति पल्ला बिउ लाउनु भएको यो मल्चिङ नलाएको ठाउँमा?
मल्चिङ नलाएकोमा मैले 30 पल्ला जति लाएको छु योचोटि।
30 पल्ला।
हजुर
अब अघि मल्चिङ लगाएको ठाउँमा 4 पल्ला लाएको नफल्दा पनि 16-17 मन भन्ने कुरा आयो।
हजुर,
यसले चाहिँ कति देला भन्ने आश राख्नु भएको छ? बेला बेला यसो फलो कि फलेन भनेर एकतिर चेक त गर्दै हुनुहुन्छ होला।
चेक गर्दैछु, काहीँ काहीँ फलो फलेन भनेर विचार गर्दैछु, लाउँदैछु, सबैतिर हेर्दैछु। जे होस् यसपालि सोचे भन्दा राम्रो आलुबाट आम्दानी हुन्छ भन्ने आश राखेको छु।
ल अब यसो हिसाब गर्दा साह्रै बुढ्यौली पनि होइन, साह्रै केटौली पनि होइन, बिचको हुनुहुन्छ।
हजुर,
अनुमान अब यो पल्टमा यति आलु फल्छ भनेर कति अनुमान लाउनु भएको छ?
अनुमान त अब अनुमान अहिले यति नै त गरिसकेको छुइनँ। अब खनेपछि अब भनौँला के, अब 30 पल्ला लाएकोमा जस राम्रै फलेको छ, राम्रै बिरुवा आएको छ, जस राम्रै हुन्छ भन्ने आश राखेको छु।
हो
अहिलेसम्म रोग केही लागेको छैन, डडुवा केही लागेको छैन, जस बिरुवा राम्रै छ।
यो यति जस्तो ठ्याक्कै अब यसो सामान्य हिसाबले पनि खेतीबाली गर्छु है भनेर एउटा अहिलेका नयाँ जेनेरेसनले जस्तो 4-5 कट्ठामा आलु लायो अथवा 30 पल्ला आलुकै कुरा गर्दाखेरि 30 पल्ला आलु रोप्दाखेरि 100 मन उकालो लाग्ला?
योचोटि
अघि हामीले त्यो मल्चिङमा चाहिँ
मल्चिङमा अलिक धेरै फल्ने मात्रा धेरै हुन्छ त्यो हो।
हो
मल्चिङ बेगरकोमा अलिक कम फले जस्तो अनुभव लागेछ मलाई। अब योचोटि पहिलोचोटि तुलना गर्दैछु, अब सायद अग्लो सालतिर चाहिँ यति फल्ने भन्ने अनुमान पुरा थाहा हुन्छ।
हो
अहिले चाहिँ अब अनुमान पोहोर अलिकति लाएर अनुभव गरेँ, यसपालि त्योभन्दा डबल बढाएको छु सायद अर्को।
ए हो। पहिलाको तपाईँले झन्डै 2-2.5 कट्ठा लाउनु भएको थियो।
हजुर, पहिला मैले अलिक थोरै लगाएको थिएँ, यो साल अलिक बढाएको हो।
पहिलो सालमा कति कट्ठामा लाउनु भएको थियो, कति निक्लियो आलु?
पहिला मैले लगभग 1.5 कट्ठा जतिमा लगाएको थिएँ। 1.5 कट्ठा जतिमा लाउँदाखेरि त्यस्तै 14-15 मन जति फलाएको थिएँ।
भनेपछि अहिले 4 कट्ठा छ।
अहिले 4 कट्ठा जति लगाएको छु।
अब नै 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 भन्दा पनि 50 मन त उकालो लाग्ने रहेछ।
हजुर, अब आशा चाहिँ त्यस्तै 50 मनको हाराहारीमा राखेको छु। सायद
अब आलु मात्रै लगाएको होइन नि तपाईँले, उता टमाटर पनि लाउनु भएको छ।
आलु लगाएको, टमाटरहरू छ, सबै छ, थोरै थोरै मिश्रित बाली लगाएको छु।
यो आलु टमाटर अनि अर्को काउली सबै लाएको गरेर कति कट्ठा होला?
मैले यहाँ जम्मा अहिले लगभग 10 कट्ठा जति छ। मैले
10 कट्ठामा चाहिँ खटाइ कतिजनाको हुन्छ घर परिवारबाट?
घर परिवारबाट खटाइ, अब घर परिवारबाट छौँ अहिले चाहिँ, बाहिर मान्छे त्यति लगाएको छैनौँ।
गजबले टमाटर फलेको ठाउँमा आइपुग्यो। कुन जातको टमाटर हो दाजु?
यो त्रिशुल जातको टमाटर लगाएको छु।
कहिले अब सामान्य मान्छेले बुझ्ने भाषामा के भनिदिनु भने नि, यो कहिले जोत्ने हो, के के मल पानी हाल्ने, कति दूरीमा लाउने, कहिले लाउने भनेर जानकारी गराउनु न।
यो टमाटर हामीले टमाटर पनि मल्चिङ गरेरै लगाएको छौँ।
हो हो
यहाँ मल्चिङ गराएर लगाएको यो हामीले बिरुवा राखेको यो एक सिजन कार्तिक मङ्सिरतिर रोपेको।
हजुर।
यो पानीले एकचोटि यसलाई सबै डुबान भएर पनि यतिसम्म आएको छ। यो
ला यो पानीले पनि डुबो दाजु?
एकचोटि रोप्ने बित्तिकै रोपेकै भोलिपल्ट पानी आएर बिरुवालाई अलिक कमजोर बनायो।
रोपियो, रोप्दाखेरि यसलाई के के मलहरू कस्तो अनि कति दूरी हो?
मल यो दूरी चाहिँ 25 सेन्टीको दूरीमा रोपेको छौँ। होइन, हामीले यो 30 बाई 30 सेन्टीमा दूरीमा रोपेको छौँ हामीले यो।
ए जस्तो मलहरू के के बाहिरको घराइसी कसो
हामीले सबै अर्ग्यानिक मलहरू लगाएको छौँ। यो सबै
भनेपछि अहिले तपाईँको बारीमा जे जे छन् सबै अर्ग्यानिक,
अर्ग्यानिक हाम्रोमा।
बजारे मल हाल्नुहुन्न?
बजारे मल हालेको छैन भन्दा पनि हामीले यो अर्ग्यानिक उत्पादन गर्नलाई अहिलेसम्म अब साधारण हामीले हुस्सेको विषादीहरू भन्छौँ त्यो मात्रै युज गरेको छौँ, अरू फाल्टो भनेको
ए नभए माटोलाई ठ्याक्कै भनेर बजारे हालिया छैन।
बजारै हालेको छैन।
यो कति जति बिरुवा रोपेको हो दाजु टमाटर?
यहाँ टमाटर हामीले लगभग यहाँ अहिले हामीले यो मल्चिङ गरेर 10 लाइन रोपेको छौँ। एक लाइन बराबर हाम्रो 50-60 ल 500 600 700 बिरुवा रोपेको छौँ हामीले।
यो बजार पठाउन सुरु भएको कि बल्ल पाक्दैछ?
अब बल्ल पाक्नु थालेको यो हाम्रो।
यतिलाई जस्तो भाटा लाउनु भएको छ, अब बान्नु पर्यो यसलाई, विभिन्न कुराहरू छन्।
हजुर,
ठ्याक्कै यसलाई जोखिम चाहिँ के छ? रोगहरू अरू के के देखा परेको छ अर्ग्यानिक भन्दै गर्दा कसरी यसलाई स्याहार्दै हुनुहुन्छ?
हामीले अहिले स्याहार्नु यो भाटा गाडेर अहिलेसम्म रोगले यो साल अलिक भेटेको छैन, राम्रै छ। हुस्सेको विषादी लगाइएको छ 10 दिन 15 दिनको अन्तरमा यो 4 चोटि लगाइसक्यो अहिलेसम्म।
ए हजुर,
अहिलेसम्म 4 चोटि लगाइसक्यो, अहिलेसम्म राम्रै छ। जे होस् आशा गरौँ रोग व्याधले नलाग, अहिलेसम्म छोएको छैन।
अहिलेसम्म छोएको छैन। पानी पनि लाउनुपर्छ यसलाई?
पानी लाउनुपर्छ,
कहिले कहिले कि कस्तो माटो विचार गरेर कि
पानी माटो विचार गरेर लाउनुपर्छ। 2 चोटि जति लगाइसक्यौँ हामीले, अब फेरि लाउने बेला भएको छ अहिले।
अब लाउने लाउने बेला भएको छ अनि चाहिँ बजार पठाउने बेला हुन्छ।
अब बजार पठाउने बेला भएको छ।
अहिले कसरी छ यो टमाटरको भाउ?
अहिले 80 रुपियाँले बेच्दैछु मैले।
80 रुपियाँले। यो तपाईँले लगाएको टमाटरलाई 4-5 हजार खर्चले पुग्यो? खर्चका कुरा गर्दा
खर्चको कुरा गर्दा बाँसै मात्रै 3000को बाँस लागेको छ,
3000को बाँस लाग्यो, अनि मल्चिङ होला, अनि आफ्नो पनि गर्दा कति जति अनुमानित खर्च आयो होला?
मल्चिङ लागेको छ। खर्च अब घरमा आफै गरेको जोडिँदैन खर्च।
जोडिँदैन हो।
यो बाँसहरू मल्चिङहरू मात्रै भएको छ, अरू बिउ बिजनहरू यो बिउ पनि हामीलाई एक संस्थाले दिनुभएको हो फ्रीमै।
ए
एउटा संस्था कारितास भन्ने संस्था कन्काई नगरपालिका मार्फत गर्नुभएको छ, उहाँहरूले उपलब्ध गराइदिनु भएको हो।
हो। ए
अहिले खर्च चाहिँ न्यून भएको छ,
सरदार, हामीले हिसाब गर्दाखेरि 7-8 हजार त लाग्यो होला,
7-8 हजार लागेको छ। मल्चिङ यो अब 2-3 हजारको त बाँसै लाग्यो।
बाँसै लाग्यो। फल्नु पर्यो अब यो कहिलेसम्म फल्छ? यो छिमल छिमल टिप्ने होला।
हजुर हजुर।
यसले फल्नु पर्यो भने कति देला? अघि 80को भाउ छ भन्दै हुनुहुन्थ्यो।
अब यो सिजन र बजारको भाउ अनुसार हुने हो। अब अहिलेको हिसाबमा राम्रै छ, अब पछाडि अब के कस्तो हुन्छ त्यसअनुसार फरक पर्छ। कुनै
अहिलेकै हिसाबको कुरा गर्दाखेरि ल अलिकति तलै झरेछ 5-10 रुपियाँ भने पनि निकाल्ला 30-35 हजार।
निकाल्छ, किनभने एउटा बोट बराबर 3-4 किलोको दरले फल्दा पनि हाम्रोमा 500वटा बोट छन् यहाँ अहिले, 500 भन्दा माथि अझै बेसी नै निकाल्छ।
अझ बेसी निकाल्ला कि क्या हो?
अब यहाँ अर्ग्यानिकमा अलिकति कम उत्पादन भए पनि जे होस् राम्रो छ अहिलेसम्म।
हो, तपाईँले चाहिँ अर्ग्यानिक लाउनुहुन्छ भन्ने सबैलाई थाहा छ होला नि?
थाहा छ मलाई, धेरै जसो थाहा हुनुहुन्छ। हाम्रो कन्काई नगरपालिकाको प्रमुख मेयर साहब पनि आउनुहुन्छ, हाम्रो उपप्रमुख पनि आउनुहुन्छ, अर्ग्यानिक भनिसकेपछि आउनुहुन्छ।
ए हो, जे होस् मजाले सबैलाई मिलाई मिलाई खेती लाउनु भएको छ, त्यो पनि अर्ग्यानिक।
हजुर हजुर,
अहिलेसम्म त्यत्रो टमाटरलाई रोग देखिया छैन भन्नुभयो।
अहिलेसम्म देखेको छैन।
कति महिनामा टमाटर पाक्न सुरु हुन्छ लगाएको?
लगाएको 3 महिना त लागिहाल्छ नि। हामीले अब कार्तिकमा रोपेको,
हो,
अब पुस अन्तिमदेखि पाक्नु थालेको, अब अहिलेसम्म अब निकालिँदैछौँ।
पछाडिपट्टि काउली पनि रोप्नु भएको छ।
काउली रोपेको छ, यता खोर्सानी रोपेको छ।
यो काउली यो कहिले रोपेको?
यो काउली हामीले रोपेको लगभग अहिले 40 दिन जति भयो यो काउली रोपेको।
कति? ए अलिअलि त ऊ कोपिला मजाका लाग्न त थालेछन्।
यहाँ हामीले सबै बाली मिसाएर लगाएको छौँ। जस्तै अब त्यहाँ रड सिमी लगाएको छौँ, त्यहाँ परतिर बन्दा लगाएको छौँ,
जस्तै यो काउली भयो, त्यो ए ए त्यो बन्दा त्यहाँ पछाडि अलिकति खुर्सानी त्यहाँ पनि देखियो।
खोर्सानी।
यो किन दाजु एउटै खुट्टीमा यसरी कोही थोरै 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 गर्दै सबै बाली मिसाउनु भएको छ?
यो थोरै थोरै सबै लाउँदाखेरि किराले आक्रमण कम गर्छ भन्ने हेतुले हामीले जस्तै एउटै बाली किराले खान्छ भने अर्को बाली खाँदैन, त्यही कारणले अलग अलग लाउँदाखेरि अलग अलग किरा पनि झुक्किने हुन्छ भनेर किरिङ बिरिङ भएर त्यसै कारणले हामीले काहीँ काउली, रडसिमी, काउली बन्दा यसरी लगाएको छौँ।
ए सबै खाएर सकिने होइन, बजारै पठाउने हो।
हजुर हजुर
यो खुर्सानी, काउली, बन्दा, सिमी, आलु विभिन्न छन्। यी सबै गर्दा यो वर्ष मात्रै होइन, तपाईँले खेती लागो अगाडि अगाडि पनि गर्नुहुन्थ्यो।
हजुर हजुर
वर्षमा हुन त किसानको पैसा एकमुष्ट त हुँदैन अरे, तर समग्रमा यसो व्यवहारिक हिसाब गर्दाखेरि वर्षमा खर्च कटाएर कति जति दिएला?
हजुर। खर्च कटाएर नानी बाबु पढाउनुलाई चाहिँ सहज भएको छ।
त्यही नानी बाबु पढाउन पनि खर्च वर्षमा झन्डै 3-4 लाख लाग्छ।
हजुर हजुर, यस्तै यस्तै भएको छ।
त्यो पैसा चाहिँ यसैले मेन्टेन गरेको छ,
यसै कृषिमा केही थप मेन्टेन गरेछ, केही सहज भएको छ,
सहज भएको छ, घर चल्या छ।
घर चलेको छ, पैसा देखिबस्नु पाइयो टाइम टाइममा आयो भने।
दुई तिनवटा कुरा दाजुले मिठो जोडिदिनु भयो। पैसा देखिरहन पाएको छ, नानी केटाकेटीलाई पढाउन यही हो, आफूलाई घरमा पनि चाहिएको बेला मुख फेरि फेरि खान पाइया छ।
हजुर हजुर, खानु पाइयो।
बडा गजब। किसान भइकिन कतिको सन्तुष्टि हुनुहुन्छ?
किसान भइकन सन्तुष्टि छ, यही भएर खेतीमा लाग्यो किसान। यही भएर मलाई चाहिँ अरू ठाउँ अरू बिजनेस भन्दा पनि आफ्नै माटोमा खेल्नु मन लागेर यही खेती किसानी गर्नु मन लागेर खेती किसानी गर्दैछु।
हजुर, आम युवाहरू चाहिँ अब नेपालमा केही पनि हुँदैन, जोतेर के गर्नु भन्ने खालको गर्छन्। के छ सुझाव, कसो गर्दा चाहिँ कृषिमा फाइदा हुन्छ?
कृषिमा मेहनत गरेर राम्ररी गरियो, अनुदान पनि पाइन्छ, राम्ररी गरिसक्यो भने कसैको भर पर्नु पर्दैन। सबैभन्दा उत्तम चाहिँ आफ्नो देशमा आफै गरी खानु सकिन्छ, त्यही खुसीको कुरा हो।
धैर्य गर्नु पर्यो,
धैर्य गर्नु पर्यो।
अलिअलि सिक्नु पनि पर्यो।
हजुर हजुर, मेहनत गर्नु पर्यो। कृषि लायो भनेमा बसेर घुमेर चाहिँ हुँदैन। कृषिमा चाहिँ बिहानै
टमाटरको बिरुवा लाएको छ अनि बिरुवा लाएर चोकमा गएर क्यारम बोर्ड खेलेर चाहिँ हुँदैन,
हुँदैन हुँदैन। यसलाई चाहिँ जति सानो नानी बाबु स्याहारे झैँ स्याहारी बस्नुपर्छ।
अनि मात्रै उसले आफूलाई पाल्छ।
हजुर, उसले अनि हामीलाई उसले पाल्छ।
निकै मिठो कुराकानी भयो दाजु। जिन्दगी के रहेछ हौ?
जिन्दगी यस्तै रहेछ, जहाँ गए पनि जति गरे पनि जे होस् मरेर लानु केही रहेन रहेछ।
केही रहेनछ
आफ्नै देशमा गरौँ, आफ्नै देशमा गरी खाऊँ भने। तर आजकलको पिँढीहरूलाई अब विदेशमा गाउँघरमा काम गर्नु मान्दैनन्, विदेशमा देख्दैनन्, जे गरे पनि अरूले राम्रो खाएको ओरेको मात्रै विदेशमा देख्छन्, फोटो हेर्छन्, ए त्यस्तै रहेछ भनेर जान्छन्।
हो,
नेपालमा गऱ्यो भने नेपालमै दुःख सुख आफ्नो हावापानी राम्रो हुन्छ, जिन्दगी यही रहेछ जस्तो लाग्छ।
सन्तुष्ट छ,
मलाई सन्तुष्टि छ।
अर्काको देशमा गएर गाली खानु परेको छैन।
हजुर हजुर, कसैको गाली खानु परेन, आफै गरियो, आफै बाँच्यो, सरल, आफू स्वस्थ खानु पाइयो, आफै उत्पादन गरेको खानु पाइयो, त्यही खुसी छ।
समय र संवादका लागि निकै मिठो कुरा गर्दा गर्दै छुटिनु पर्ने बेला भएको छ। समय र संवादका लागि तपाईँलाई तपाईँकै कृषि बालीबाट बिदा माग्ने बेला भएको छ। धेरै धेरै धन्यवाद।
हस् त, हजुर आइदिनु भयो, केही कुरा आफ्नो राखिदिने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी आइदिँदै गर्नु, हाम्रो बारीहरू हेरिदिँदै गर्नु, त्यसैमा हामी पनि किसानलाई के हो र सबैले हेरिदिनु भयो राम्रो भने त्यसै खुसी छौँ, त्यसै रमाइलो लाग्छ।
हुन्छ, तपाईँको पछि त्यो आलु खन्ने बेलामा पनि यसो सम्झिनु भयो भने खनेको पनि दृश्यमा देखाउला, अरूलाई कति फलेछन् भन्ने पनि थाहा हुन्छ।
हजुर हजुर, हस् त, धन्यवाद।
आजलाई बिदा माग्छौँ। हस्, धन्यवाद।